नायक प्रदिप खड्का तथा नायिका जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेशनको आज प्रिमियर भएको छ। कमलपोखरीस्थित कुमारी हलमा भएको प्रिमियरमा लभ स्टेशनका टिमसहित अन्य कलाकारहरू उपस्थित थिए। फिल्म हेर्न आउने मध्ये अधिकांश युवा युवती नै थिए। कार्यक्रममा उपस्थित अधिकांश दर्शकहरू नायक प्रदिप खड्का र नायिका जसिता गुरुङसँग फोटो खिच्न र खिचाउनमै व्यस्त देखिन्थे। कार्यक्रममै उनीहरूलाई उनका फ्यानहरूले गिफ्ट समेत प्रदान गरेका थिए। कार्यक्रममा फ्यानहरूले उनीहरूलाई फोटो खिच्न र खिचाउन घेरेर राखेका थिए। चलचित्र हेर्न पुगेका फ्यानहरूलाई हामीले समग्रमा फिल्मको बारेमा सोद्धा उनीहरूको प्रतिक्रिया यस्तो थियो।
हजुर हजुर, ओहो
दामी छ, दामी छ, राम्रो छ।
हजुर हजुर, हेलो। म त अब फर्स्ट मैले कम्प्लिटली त हेर्न पाइनँ, आशा गर्छु सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले, होइन? त्यही हो, अब हामीले गर्ने मेहनत गरिसक्यो, फिडब्याक बुझ्न सक्नुहुन्छ होइन, नभए फिल्म आफैले हेरेर जज गर्न सक्नुहुन्छ। त्यही नै हो, सबैजनाको उपस्थितिको लागि thank you so much. अब अरूको फिडब्याक पनि लिन सक्नुहुन्छ फिल्म हेरिसकेकोहरूलाई।
प्रदीपजी, लास्टमा एउटा क्वेसन तपाईँलाई, आफ्नो बाहेक अरू कसको काम चाहिँ बेस्ट लाग्यो सिनेमामा?
हजुर हजुर, मलाई अब एक्टिङ जज गर्नु त गाह्रो चिज छ होइन। मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पऱ्यो होइन। अब प्रकाश नयाँ भइकन होइन, जसिताको पनि एकदम राम्रो छ, आमाको पार्ट एकदम इमोसनल छ। त्यही नै हो, सबैको काम राम्रो छ मेरो विचारमा चाहिँ। डिरेक्टरले ओके धेरै टेक पछाडि ओके गर्नुभयो, त्यो भएर पनि राम्रो भयो होला। हस्, thank you. यहाँ अरूको फिडब्याक लिनु होला। जानु ल यहाँ बिस्तारै बिस्तारै नानीलाई कसले आएको भर्खरै होइन, उहाँ चाहिँ स्कुल बिदा भइसके पछाडि धादिङ गाउँ जानुपर्ने मान्छे छोडेर फिल्म हेरेर मात्रै जाने भनेर आउनुभयो अरे है।
मामुसँगै बसेको है ऊ चाहिँ।
के कस्तो लाग्यो फिल्म?
होइन, बस्नु त यही हो, तर स्कुल बिदा भएर एकदम फेभरेट मेरो।
राम्रो लाग्यो है?
अनि उहाँ चाहिँ मेरो पनि एकदम फेभरेट हुनुहुन्छ है, मैले जहिले पनि हजुरको नाम लिन्छु होइन।
ए हजुर है, thank you so much.
एकदम
ल नानी thank you. सानो सानो नानी बाबुहरू धेरैजना फिल्म हेर्न आउनुभएको छ, बुझ्नु होला, सोध्नु होला कस्तो लाग्यो उहाँहरूलाई है। ल thank you.
कस्तो लाग्यो फिल्म नानु तिमीलाई?
राम्रो छ भन, ठुलो ठुलो भन, राम्रो छ भन, सबै हेर्न आउनुहोस् भन, सबैले हेर्न
कस्तो लाग्यो फिल्म?
ल यहाँ अगाडि आउनु, अगाडि आएर, अगाडि आएर, अगाडि आएर है।
आउनुहोस्।
ल अगाडि यहाँ आउनुहोस्, अगाडि आउनुहोस्, ल अगाडि आउनुहोस्। यो चाहिँ तपाईँहरू दुईजनाको तर्फबाट, तिनजनाको तर्फबाट हो। फिल्म चाहिँ कस्तो लाग्यो? ल रुनुभयो? अनि के छ, बोल्न मिल्छ? ल यो कसले बनाएको, किन बनाएको भनिदिनु होइन, कसरी यहाँ छु भनेर थाहा भयो त्यो पनि भनिदिनुहोस् सबैलाई। कसरी थाहा भयो? ए त्यहाँ त मैले लेखाएको थिइनँ त यहाँ हुन्छ भनेर। प्रेसले यहाँ छ भनेर एल्सा दिले भने ए हो र। जर्नी भनेको चाहिँ
ओके, क्यामेरातिर प्रदीप।
कस्तो राम्रो हुन्छ है यो कसको चोइस हो यो पिक्चरहरूको? दुईजनाको हो र। हजुर नाम? कृति। अनि हजुरको? दीक्षा। दुईजना सबै हो, फ्यामिली हो सबैजना हो। ल thank you so much है। यो चोइस को कसको थियो?
अलि माथि प्रदीप।
ल अब यसमा अर्को पालि चाहिँ हामी लभ स्टेसनको पनि हाल्ने। लभ स्टेसन छ? ए अँ, लभ स्टेसन पनि रहेछ है। ल thank you so much. ए हो र, त्यो पनि थाहा छ। ए हो र, सबै। हजुर हजुर,
मारे मलाई।
ल thank you. अब कस्तो लाग्यो फिल्मको विषयमा अलिकति भनिदिनु होला है। हस् ल thank you, म यता बाहिर हुन्छु।
एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ। होइन, त्योभन्दा पनि मुभी ओभरअल त मन पराउनु भएको छ होइन। रुनु म त रोएँ है, I'm not gonna lie, emotional भएँ होइन।
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको छ, डबिङ गर्दा पनि रुवाछ। एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर। यहाँ अरू पनि छ, धेरै छ बच्चाहरू कता कता छ।
साना भाइ बहिनीहरू कोसँग आउनु भयो? यता हेरिदिनु त। तपाईँहरू को कोसँग आउनु भएको छ?
त्यहाँ नानीहरूलाई बोलाउनु
मोहन बाबासँग आउनु भएको हो? कस्तो लाग्यो फिल्म?
बाबु यहाँ आऊ त, ल यहाँनिर कुरा गरौँ त सबैजना। बाबु एकचोटि आऊ।
अनि तपाईँहरूको बुवा मम्मी खै त?
हजुर, यति सानो सानो बाबु नानीलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट लगाएर कि उहाँहरूलाई इन्ट्रेस्ट लगाएर? उहाँहरूलाई इन्ट्रेस्ट लगाएर तपाईँहरू हो र है। अहिले त बोल्नलाई त नसुन्नु भयो। हजुर ल ल ल ल, thank you thank you.
अलिकति अगाडि आइदिनुहोस्, हामी इन गरौँ।
बच्चाहरूको इन्टरभ्यू लिएको है तपाईँको। हजुर हजुर, अटोग्राफ ल, हस्, यो सकाएर इन्टरभ्यू सकाएर है, एकैछिन बस्नु ल है सानो, एकैछिन ल।
त्यो त भएन नि त। तपाईँले त हामीलाई सम्झाएर यसो गर भनेर सिकाउनु हो नि त, आफै उखाल्दैन नि त। म यहाँ हटाइदिन्छु त खिच्दा म यहाँ पेलिदिन्छु तँलाई भन्न त मिलेन नि तपाईँले। त्यो भन्न मिलेन नि त तपाईँले। तर उसले समात्न पार्नु छ तपाईँले म पेलिदिन्छु त कसरी भन्नु पाइएन नि। तपाईँले पुस गर्छु यसले
त्यहाँ बाटो
त्यो हुन्छ त।
पिक्चर लिउँ है। हजुर ल लेख्ने है, कहाँ हो यो? अनि पिक्चर लियो कि लिएको छैन? के हो हजुरको नाम के हो?
एकछिन है।
ल अङ्कितलाई है, यो है अङ्कित राम्रो लाग्यो फिल्म हेर्ने अब हो ल है। Thank you. ए मलाई हो यो, मलाई हो त यो। Thank you. मेरो नाम थाहा छ के हो? खड्का। हो ल, यसमा लेखिदिउँ त। हजुरको नाम के हो? स्पेलिङ I O संयम। ल ल संयम राख ल सर है। हजुर ल पेन ल्याऊ। हजुर हजुर नि ल, हजुरको नाम के हो?
उठेर गर्नु पर्यो।
ए हो ल, हजुरको नाम के हो? हजुरको नाम के हो? मार्केट। यो कसको हो? यो नानीको। ल अनि यो आकृति खै ल है। यो कसको? यो कसको? यो कसको? नाम? हजुर ल सोच्ने है। Thank you brother. यो कसको? के नाम के? ए ओहो सेम सेम रहेछ ल। कता कता ल है, thank you. यो कसको? हजुरको नाम के हो? हजुरको नाम एस सम्भवी है। हजुर हजुर, होइन फोटो खिच्नु, एकचोटि फोटो खिच्नु ल। ए ल नाना फोटो खिच्नु माथि।
उज्जवल दाइ, फिल्मको प्रतिक्रिया
राम्रो पाइरहेको छ, राम्रो राम्रो प्रतिक्रिया छ भाइ।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
फर्स्ट क्लास छ है।
कस्तो लाग्यो?
ठिक छ हजुर, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
मुभी त राम्रो थियो सोचे भन्दा। हाम्रो नेपाली फिल्म आजकल कस्तो कस्तो फिल्म बनिरहेको छ, यसपालि त राम्रो फिल्म बन्यो।
फिल्म एकदम राम्रो लाग्यो। उज्जवल घिमिरे डाक्टर साहबले जहिले पनि सिनेमा राम्रै बनाउनुहुन्छ, कथा पुरा बनाउनुहुन्छ होइन, पूर्ण रूपमा फिल्म राम्रो छ।
सबैभन्दा बेस्ट पार्ट के लाग्यो दाइ?
होइन, अब लभ स्टोरी पार्ट नै हो, अनि यसमा सिन सिनेरीहरू धेरै राम्रो छ। अब कथा भनेको त कथा पूर्ण रूपमा छ, अगाडि सुरु भएर यसलाई टुङ्ग्याइदिएको छ होइन, तर अरू सबै कुराहरू सबै नै राम्रो छ। हिरो हिरोइनको राम्रो छ रोल।